Supported by Smooth Mango Fruit Drink, refresh with mango, refreshment for everyone.
पत्रकार मित्रहरू भनौँ, दाजुहरू भनौँ, जे भनौँ, तपाईँहरूलाई म सम्बोधन गर्न चाहन्छु। हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु डिभाइन म्युजिकको तर्फबाट पनि, कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरू डिभाइन म्युजिकको।
बाँचे पनि तिम्रै साथमा हुनेछु, हामी मरेसँगै धरती छोडौला।
ए ल ल, ठिक छ, ठिक छ, हस्, मैले माने आकाशको कुरा। म बिचमा उभिएको छु,
दाइ बिचबाट हट्नु पऱ्यो।
म बिचबाट हट्छु। म पक्कै पहिला पनि थिइनँ, भोलि पनि हुन्न, बेला बेला फोटोमा मात्रै हुन्छु, अहिले एकैछिन मात्रै हुन्छु, त्यसपछि फेरि उहाँहरूलाई सँगै छोड्छु। अब आकाशबाट कुरा सुरु गरौँ कि पूजाबाट सुरु गरौँ? जोबाट गर्दा नि हुन्छ। ल, अब पूजाबाटै कुरा सुरु गरौँ, त्यसपछि आकाशका कुरा र आफ्ना कुरा राखिसकेपछि आकाशलाई माइक दिनु होला। यहाँहरू सँगै उभिनु होला, म यता आएँ।
भिडियो स्टप गरेर फेरि गर्नु।
सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो Arjun Pokharel height, I love you so much भनेको थिएँ। यही हो रिजन, किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिम्मा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो। लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वानमै पर्छ अर्जुन दाई, किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिम्लेर नै मैले विश्वास गरेको, किन मेरो दाईले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन, त्यो मलाई थाहा छ। र यो भिडियोको कुरा गर्नु पर्दाखेरि अब के भन्ने दाई, के अरे त्यो एउटा लाइन छ नि वर्ड, के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो? आफ्टर लङ टाइम तपाईँहरूमा म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thank you सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदम इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ, तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने भयो।
बोलौँ न बोलौँ, घाँटीमा आएको कुरो निकाल्दा भइहाल्यो।
त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन। जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लगाउने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ, थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, अब त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँ।
मोमेन्ट आयो अघि, पूजा पनि बडो भावनात्मक हुनुभयो, आकाश पनि त्यस्तै अघि, र अब बोल्नुहुन्छ पूजाजी।
अनि भाउजूलाई पनि thank you so much, भाउजूले एकदमै साथ दिनुभएको छ, किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले खाली केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने हिरण दाई यो भिडियो गरेर थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन, हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, साथ छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु भएको छ। वान्स मोरको कुरा आयो, यही कुरा भनिदिनुहोस्।
दाइ एकचोटि पो हुन्छ जबसम्म पूजा शर्माको आश छ, साथ छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
ए अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त, फेरि त्यही आकाशका कुरा।
आकाशजीको पनि आकाशजीको पनि केही जाओस् न।
अब त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त?
यसमा तपाईँको भनाइ के छ?
अब
तपाईँको भनाइ के छ यसमा? पूजा र आकाश साथ छ। पूजाजीको मनको भावनामा तपाईँको के छ अर्को भावना?
आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु।
पूजाजीले बुझ्नु भएन फेरि।
एन्सर मिलेन दाइ, एन्सर मिलेन।
पूजाजीले बुझ्नु भएन फेरि।
आकाश दाइ एन्सर मिलेन।
मनबाट भनेको चिज जहिले पनि राम्रो आउँछ।
मैले अघि पनि भने केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि भित्र धेरै कुराहरू, मायाहरू हुन्छ नि, इमोसनल हुन्छ। त्यही हो, केटा मान्छेको कुराहरू बाहिर देखिन तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तै विधान दाईले पनि अब कतिपय ठाउँमा गाह्रो भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीत हेरुन्जेलसम्म 5 मिनट कन्टिन्यू आँखाबाट आँसु आयो। त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उकुस मुकुसहरू पनि थिए जुन आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्रै होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो।
छोडेर गयो, छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
यस भनेको जिन्दगीबाट साथ अरू होला।
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसम्म पनि हुन्छ, याद गर्नु।
आकाशजी पनि भावुक हुनुभयो, तपाईँ पनि अब पुरुष मान्छे भएकोले गर्दा रोइहाल्न सक्नु भएन भन्ने कुरा आयो तपाईँको। आकाशजीको पनि के यो वास्तविक जीवनसँग मेल खाएको स्टोरी?
साह्रै अप्ठ्यारो क्वेसन सोध्ने म भोलि भन्दा हुन्छ एन्सर
गीतलाई प्राइभेट गरेर भोलि रिलिज गरे त हो नि फेरि भनौँ दाइ।
दाइ, हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थितिमा पनि काम गर्न पुग्नुपर्छ होइन। जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ, तर कुनै कुनै रोल, कुनै कुनै हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न, किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडेको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई, जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो। जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म। त्यही हो।
पूजाजीले साथको कुरा गर्नुभयो, आकाश र पूजाको साथ कहिले पनि छुट्दैन भन्ने कुरा गर्नुभयो होइन? तपाईँहरूले साथ छुट्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँहरूको साथ छुटेको हल्ला छ भने त पर्सनल भयो फेरि क्वेसन है, तर त्यहाँ कुरो त्यहीँ आयो क्या, अब के होइन साथ छुटेको भन्ने हल्ला छ, यो चाहिँ के हो त्यसो भए?
छुटेको भने त लकडाउनले गर्दा भेट्न नपाएको, लकडाउनले गर्दा भेट्न नपाएको हो त्यो चाहिँ। म दाङमा थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो, मैले लकडाउनले गर्दा डिस्टेन्स
आएपछि नि भेट्नु भएन होइन? रात वितरणले नै फाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको रात वितरणले।
अब एकजना दुईजना मिलेर एउटै ठाउँमा गयो भने त एउटा ठाउँ मात्र पुग्ने हो नि त, दुईजना सेपरेट भएर ठाउँ ठाउँमा पुग्ने भयो नि त। धेरै ठाउँ फैलिएपछि धेरै ठाउँ फैलेपछि राम्रो हो।
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त। उहाँले दिएको एक अन्तर्वार्तामा पनि त्यो कुरा क्लियर छ नि त होइन? मन दुख्यो नि त उहाँको।
मलाई थाहा छैन त्यो कुरा, मैले हेरेको छैन त्यो।
थाहा छ नि तपाईँलाई अहिलेसम्म? यत्रो 11 लाखले हेरेको इन्टरभ्यू तपाईँलाई थाहा छ?
म त्यस्तो नेपालमा 11 लाखले हेर्नु,
ऋषि धमला सर,
मैले खास हेरेको थिइनँ।
तपाईँलाई त्यो पछि तपाईँलाई फिल भयो कि भएन म त्यहाँ जानु हुन्थेन, वा जसले पूजाजीको मन दुखाउनु भयो उहाँसँग म नजोडिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मैले भने नि त, अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा बाहिर भन्दाखेरि
त्यो भन्दैन नि त, पूजाजीको मन साइडमा दुखेको छ, दुखेको मन कम होला।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सकेँ त्यो कुरा, सबै कुराहरू थाहा छ। अब एउटा दुइटा कुरा गर्दाखेरि म नराम्रो हुनसक्छु, अब दुइटा तिनवटा कुरा गर्दाखेरि उहाँ नराम्रो हुनसक्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन, मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन, किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइ बस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो के? तपाईँको चित्त जुन दुखेको थियो त्यो दुखाइ अब कम भयो? आकाशजीले जो व्यक्तिसँग राहत वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखेको थियो, अझै पनि दुखिरहेछ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखाइदियो भन्नुभएको,
उहाँले राहत वितरण गर्नुभयो होइन,
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन। किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ नि, म त्यसमा यादै गर्दिनँ।
तर आकाशजी नगएको भए हुन्थ्यो भने तपाईँको भनाइ त के
होइन, आकाशलाई मात्र देखेँ मैले, तर अरू देखिनँ कि।
भन्छ, यत्र तत्र आकाशै छन्।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
ए
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ जान्दिनँ,
तपाईँ राख्नुहुन्छ, आकाशजी गएको भए पनि तपाईँलाई चित्त त दुखेको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आऊ आकाश,
यो हलकामा बोलचाल हुने होइन, कस्तो कुरा
अब त्यही त देखाउनु पर्छ अरे अहिले। ल।
अनि यस्तो के होइन, के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँ।
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त। अनि त्यो हात समात्नु जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने त हात समातेर आउनु कस्तो आउँछ। अब माथि हामी डिफ्रेन्ट सिट पनि डिफ्रेन्ट थियो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनाले फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।
खोप लाखाइन मैले भनौँ न।
खोप्लाको फोटो। अब यिनै बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you so much यहाँहरू सबैलाई, thank you. र यो धरती आकाश साँच्चीकै फोटो खिचौँ। धरती आकाश यो गीत साँच्चीकै सुन्दर छ, मिठो छ, सुमधुर छ। यो गीतले जुन सफलता हासिल गर्नुपर्ने हो, मन जोड्नु कामना, जोडी रिल जोडी सबैलाई शुभकामना, सबैको जय होस्।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.